नमस्कार सबैमा, साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आजको चाहिँ च्याप्टर रहेको छ एकाउन्टिङ फर मेटेरियल्स एन्ड कन्ट्रोलको, जुन चाहिँ हामी एउटा क्वेसन लिएर आएछौँ त्यही च्याप्टरबाट। यो च्याप्टर चाहिँ 12 क्लासको एकाउन्ट सब्जेक्टमा दिएको छ। हाम्रो इक्जाममा सबभन्दा बढी क्वेसन सोध्ने भनेको पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने र कस्ट अफ इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने, फिफो मेथड्सको यो चाहिँ हाम्रो क्वेसन रहेको छ। त्यस्तै कहिलेकाहीँ फिफो मेथड्सबाट भनिदिन्छ, कहिलेकाहीँ इक्जाममा लिफो मेथड्स भनिदिन्छ। अब हामी के गरौँ त यो क्वेसनको बारेमा अलिकता बुझौँ। यो क्वेसनले के भनिरहेको छ, यहाँ के भनिरहेको छ, the following informations of available concerning Himal company relating to the years 2024 को डेटा दिएको छ। यहाँ भनिरहेको छ बिगिनिङ इन्भेन्ट्री भन्नुको अर्थ हामीसँग सुरुदेखि कति स्टक रहेको छ त जनवरी 1 मा 200 युनिट रहेको छ 10 रुपियाँको दरले, यानि कि एक युनिटको 10 रुपियाँ। त्यसै गरी चाहिँ हामी यो वर्षमा यानि कि 2024 सालमा यानि कि यो वर्षमा हामी फेरि पर्चेस के के गरेछौँ, फेब्रुअरी 5 मा 600 unit at the rate of rupees कति त 11 रुपियाँको दरले। त्यसै गरी अप्रिल 12 मा 800 युनिट 12 रुपियाँको दरले। त्यसै गरी जुन 25 मा 600 युनिट 15 रुपियाँको दरले। त्यसै गरी सेप्टेम्बर 2 मा 300 युनिट 16 रुपियाँको दरले हामी के गरेछौँ त यो पर्चेज गरेछौँ। यो हाम्रो चाहिँ बिगिनिङ इन्भेन्ट्री छ, सुरुदेखि नै हाम्रो स्टक छ। अर्को यहाँ फेरि हामी यहाँ सेल्स यो वर्षमा हामी कति कति गरेछौँ त जुलाई 7 मा 1200 युनिट हामी के गरेछौँ, सेल्स गरेछौँ यानि कि सोल्ड गरेछौँ। त्यसै गरी चाहिँ यहाँ डिसेम्बर 3 मा फेरि हामी के गरेछौँ त 800 युनिट हामी सामान बिक्री गरेछौँ। भन्नुको अर्थ यो वर्षमा हामी के गरे त जुलाई 7 र डिसेम्बर 3 मा हामी यहाँ 1200 युनिट र 800 युनिट हामी बिक्री गरेछौँ। त्यसै गरी अब यहाँ के भनेछ क्वेसनमा the physical inventory count, ध्यान दिएर हेर्नु होला है, the physical inventory count as on December 31 31मा shows 500 unit on hand भनिरहेको छ। भन्नुको अर्थ यसले चाहिँ के गर्यो त आफ्नो इन्भेन्ट्रीहरूलाई चाहिँ काउन्ट गर्यो भने वर्षको जसरी लास्टमा यानि कि यहाँ डिसेम्बरको लास्ट भनिरहेछ, भन्नुको अर्थ वर्षको लास्टमा जब उसले आफ्नो इन्भेन्ट्रीमा जब काउन्ट गर्यो सामानहरू कि कति कति हामीले सामान पहिलादेखि थियो, कति सामान हामी पर्चेस गर्यो वर्षमा, फेरि हामी चाहिँ कति बिक्री गरेछौँ, त्यो सबै सामानहरू काउन्ट गर्दाखेरि के सो गरिरहेको छ हाम्रो स्टकमा 500 युनिट यहाँ भनिरहेको छ अन ह्यान्ड। भन्नुको अर्थ वर्षको लास्टमा यहाँ के भनेको छ 500 युनिट अहिलेसम्म छँदैछ। यसको अर्थ हाम्रो यही नै के भइसक्यो त क्लोजिङ स्टक भइसक्यो। कति युनिट त 500 युनिट। फेरि यहाँ भनिरहेछ the company uses periodic inventory system. भन्नुको अर्थ कम्पनीले कुन मेथड चाहिँ कुन सिस्टम युज गरिरहेको छ त पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट युज गरिरहेको छ। अब रिक्वायर्डमा भनिरहेछ कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकालिदिनुहोस् and cost of goods sold निकालिदिनुहोस् under FIFO मेथड्सबाट। मेथड्स भनेको फिफो हो र इन्भेन्ट्री भन्नाले कुन इन्भेन्ट्री छ त पिरियोडिक इन्भेन्ट्री सिस्टम छ। अब यसरी यदि क्वेसनमा दिएको, यसरी यदि क्वेसन दिएछ भने तब हामी कसरी हिसाब सोल्भ गर्ने, कसरी कस्ट अफ गुड्स सोल्ड निकाल्ने र कसरी हामी कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने है। अब हामी हेर्नुहोस् है, अब यो क्वेसन हामी सोल्भतिर जानुहोस् है। हेरौँ त यहाँ के भनिरहेको छ। सबभन्दा पहिला यो क्वेसन हामी सोल्भ गर्नतिर अब जानुहोस् हामी। भन्नुको अर्थ यो क्वेसनमा के भनिरहेछ निकाल्नको लागि कस्ट अफ इन्डिङ इन्भेन्ट्री है। त हामी के गरिदिनुहोस्, यहाँ निकालिदिनुहोस् कस्ट अफ इन्डिङ इन्भेन्ट्री एकैछिन है। कस्ट अफ इन्डिङ इन्भेन्ट्री हामी के गरौँ त निकालौँ त cost of ending inventory, cost of ending inventory, cost of ending inventory कसरी निकाल्ने। अब ध्यान दिनुलाई यहाँ कुन मेथड्स भनिरहेको छ त फिफो मेथड्स। अलिकता ध्यान दिनुहोस् है।
अनि यहाँ भनिरहेछ के निकाल्नको लागि कस्ट अफ इन्डिङ इन्भेन्ट्री। भन्नुको अर्थ फिफो मेथड्सबाट हामी कसरी कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने गर्छौँ। भन्नुको अर्थ हामी सुरुदेखि हाम्रो जति सामान छ त्यो सामानहरू पहिला बेच्दै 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 जान्छौँ, लास्टको डेटमा जुन हाम्रो सामान बचेको छ त्यही सामानको यानि त्यही स्टकको हामी के गर्ने गर्छौँ त कस्ट निकाल्ने गर्छौँ। त यसको बारेमा अलिकता राम्रोसँग फिफो मेथड्समा कसरी हामी सामान किनबेच गर्छौँ, भन्नुको अर्थ कसरी स्टक हाम्रो बढ्छ घट्छ त्यसको बारेमा के गर्नुहोला, हामी भिडियो अलरेडी बनाएर राखिदिएछु, एकचोटि गएर भिडियो हेर्नुहोला है। भन्नुको अर्थ कस्ट अफ इन्डिङ इन्भेन्ट्री यानि कि वर्षको सुरुदेखि हामी किनबेच गर्दा गर्दै गर्दा गर्दै लास्टमा जुन चाहिँ हाम्रो सामान बचेको छ त्यसको कस्ट कति छ। त यहाँ भन्नुको अर्थ कस्ट अफ क्लोजिङ यानि कि क्लोजिङ स्टक भन्नाले कति रहेको छ त 500 युनिट। यो 500 युनिट भन्नुको अर्थ यसले के भनिरहेछ, कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नुहोस्। हामीसँग जुन लास्टमा जुन युनिट रहिहाल्यो यानि कि बिक्री हुन सकेन, अनसोल्ड युनिट रहिहाल्यो, त्यसको चाहिँ कस्ट भनिरहेछ निकाल्नको लागि। त हामीसँग अनसोल्ड युनिट कति छ यानि कि क्लोजिङ स्टक युनिट कति छ 500, यानि कि इन्डिङ इन्भेन्ट्री कति छ 500। ल अब हेर्नुहोस्, यो क्वेसन सोल्भ गर्दा हामी कसरी गर्ने, सबभन्दा सर्टकट र बेस्ट टेक्निक भन्नाले यहाँ के गर्नु होला, count from last date up to कहिलेसम्म। यहाँ भनिरहेछ कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नुहोस्। भन्नुको अर्थ कति छ हाम्रो क्लोजिङ स्टक या इन्डिङ इन्भेन्ट्री त 500 युनिट्स। अब ध्यान दिनुहोस्, मैले यहाँ किन लास्ट डेट भने कि फिफो मेथड्सबाट हामी कसरी भ्यालुएसन गर्छौँ, पहिला हामी किन्दै जाने बेच्दै जाने किन्दै जाने बेच्दै जाने, लास्टको डेटमा जुन हाम्रो सामान बच्छ त्यसैको चाहिँ हामी कस्ट निकालिदिन्छौँ भने के भइहाल्छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री है। ल अब हेर्नुहोस् त, यसको लागि हामी के गरिदिनुहोस् त, एउटा सर्टकट टेबल बनाइदिनुहोस्। टेबलमा यहाँ भनेको हामी डेट राखिदिनुहोस्, त्यसै गरी यहाँ युनिट राखिदिनुहोस्, त्यसै गरी अर्को यहाँ रेट राखिदिनु, अर्को यहाँ हामी एमाउन्ट राखिदिनुहोस्, भइहाल्छ। यही नै हाम्रो के भइहाल्यो त टेबल भइसक्यो। अब हेर्नुहोस्, यसमा कति युनिट हाम्रो चाहिँ क्लोजिङ स्टक छ त 500 युनिट। त यसको अर्थ हामीले त के गरे, बिगिनिङ इन्भेन्ट्री जुन थियो यसलाई हामी बिक्री गरिदिए, यसबाट हामी यो जति पर्चेस गरे यसलाई पनि बिक्री गरे, यसबाट जति हामी पर्चेस गरेछौँ यसैबाट हामी यहाँ 1200 युनिट बिक्री गरे, त्यसै गरी हामी 800 युनिट बिक्री गरे। भन्नुको अर्थ टोटल हामी कति बिक्री गरिदिए त 2000 युनिट बिक्री गरेर अनि हाम्रो लास्टमा कति बाँचेको छ त 500 युनिट। त अब हामी लास्टबाट कसरी काउन्ट गर्ने, भन्नुको अर्थ जुन हाम्रो पहिलाको जुन स्टक छ यो त हामी अलरेडी पहिले बिक्री गरिसकेछौँ फिफो मेथड्सबाट, त्यसबाट पनि यो फेब्रुअरी 5बाट पनि बिक्री गरिसकेछौँ, अप्रिल 12बाट पनि गरिदिएछु। बाँकी हाम्रो कुन रह्यो, यो डेटको हाम्रो पुरै सामान छ। कति युनिट त 300 युनिट। भन्नुको अर्थ सेप्टेम्बर 3 को कति युनिट हाम्रो रहिहाल्यो त यसबाट 300 युनिट। कति रुपियाँको दरले, यानि कि 16 रुपियाँको दरले। यहाँ कति भइहाल्छ 4800। त्यसै गरी अब 500 युनिट भन्नुको अर्थ यो हाम्रो स्टक त पुरैको पुरै बाँकी रहिहाल्यो। यसको अर्थ यसबाट हामी कति बिक्री गर्न सके त 200 युनिट। किन त यो हाम्रो पुरै स्टक 300 र यसबाट हाम्रो बाँकी रह्यो कति 200, यानि दुईटैले जोड्यो भने कति 500। त जुन 3मा जुन 3 जुन भन्नाले जुन 25बाट हामी कति चाहिँ सामान बिक्री गरेछौँ त 200 युनिट हामी सामान बिक्री गरिदिएछौँ है। जुन 25बाट कति सामान हामी बिक्री गरेछौँ त यहाँ यसबाट त 200 युनिट है। कति युनिट त 200 युनिट, ताकि 500 हाम्रो पुगिहाल्छ, 300 यो र 200 यो। कति रुपियाँको दरले भन्नाले कति रुपियाँको दरले त 15 रुपियाँको दरले। यो कति भइसक्यो हाम्रो 15 दुना 30 यानि कि 3000। अब हाम्रो यही के गरिदिनु होला, स्टप गरिदिनु होला है। हेर त यसलाई हामी टोटल गरौँ त यहाँ टोटल भन्नाले यसलाई जोड्यो भने कति युनिट 500 युनिट।
यहाँ 500 युनिट छ, यहाँ 500 युनिट। त्यसै गरी यो एमाउन्टलाई पनि जोडिदिनुहोस् त कति भइहाल्छ 7800। यो एमाउन्टलाई हामी जोड्यो भने कति हुन्छ यो 7800। भन्नुको अर्थ हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति आइसक्यो 7800। यानि कि हामीसँग जुन लास्टमा वर्षको लास्टमा जुन हाम्रो युनिट रहिहाल्यो बिक्री हुन सकेन त्यो युनिटको चाहिँ कस्ट कति रुपियाँ छ त 7800 रुपियाँ रहेको छ। त्यसै गरी अब यहाँ के भनिरहेछ निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड। अब हामी के निकालिदिनुहोस् त कस्ट अफ गुड्स सोल्ड हामी निकालिदिनुहोस् है। अब कस्ट अफ गुड्स सोल्ड हामी कसरी निकाल्ने भन्नुको अर्थ यो मेथड्स यहाँ भनिरहेछ फिफो मेथड्स। त फिफो मेथड्समा हामी कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने गर्छौँ, यानि कि फिफो मेथड्समा हामी के गर्ने गर्छौँ त माथिबाट नै के गर्दै जान्छौँ त सामानहरू बेच्दै जान्छौँ, बेच्दै जान्छौँ। भन्नुको अर्थ यसले चाहिँ जुलाई 7 मा कति युनिट बिक्री गरेको छ त 1200 युनिट र डिसेम्बर 3 मा कति बिक्री गरेको छ त 800 युनिट। यानि कि यो टोटल हामी जोडिदियो भने कति भइहाल्छ यहाँ 2000 युनिट। भन्नुको अर्थ यो वर्षमा हामी टोटल कति युनिट बिक्री गरेछौँ त 2000 युनिट बिक्री गरेछौँ। यसको अर्थ हामी माथिबाट बेच्दै आयो होला त हामी यहाँ लेख्नु होला फिफो मेथड्समा count from first date up to कति युनिट त 2000 युनिट। भन्नुको अर्थ हामी निकालिरहेछौँ कस्ट अफ गुड्स सोल्ड, जुन हामी सामान बिक्री गरेछौँ यानि कि 2000 जुन हामी युनिट बिक्री गरेछौँ 2000 पिस र 2000 युनिट जुन हामी सामान बिक्री गरेछौँ त्यसको कति रुपियाँ छ, यानि कि कस्ट अफ गुड्स सोल्ड जुन हामी सामान बिक्री गरे त्यसको कस्ट कति छ त्यही हामी यहाँ निकाल्न गइरहेछौँ है। त्यसको लागि पनि हामी के गरिदिनुहोस् त फर्मेट बनाइदिनुहोस्। यसको लागि पनि हामी के गरिदिनुहोस् त फर्मेट बनाइदिनु। ल यसको लागि पनि हामी के गरिदिनुहोस् त फर्मेट बनाइदिनु। फर्मेट हामी कसरी बनाउने हेर्नुहोस् त, यहाँ हामी के गर्नु होला डेट राखिदिनु होला, त्यसै गरी यहाँ युनिट्स राखिदिनु होला, त्यसै गरी रेट यहाँ राखिदिनु होला र यहाँ रुपिस या एमाउन्ट भनेर हामी के गरिदिनु होला यहाँ राखिदिनु होला। ल अब भइसक्यो। अब हेरौँ त, अब हेर्नुहोस् त, भन्नुको अर्थ फिफो मेथड्सबाट हामी के गर्ने गर्छौँ त सुरुदेखि बेच्दै जान्छौँ। त पहिला त हामी के गरिदिने यो जनवरी फर्स्टको जुन चाहिँ हाम्रो 200 युनिट छ त्यसलाई बेचिदिने। त्यही भएर मैले यहाँले के लेखेको छु काउन्ट फ्रम फर्स्ट डेट, यानि कि फर्स्ट डेटबाट काउन्ट गर्दै जानु होला है। यानि कि जनवरी कहिले 1मा कति युनिट बिक्री गरेको छ 200 युनिट, कति रुपियाँको दरले 10 रुपियाँको दरले यहाँ कति भइहाल्छ 2000। त्यसै गरी फेब्रुअरी 5मा कति युनिट त 600 युनिट, कति रुपियाँको दरले 11 रुपियाँको दरले, यानि कि 11 6 66 6600। त्यसै गरी अप्रिल कहिले त 12मा, त्यसै गरी अप्रिल 12मा चाहिँ कति युनिट त 800 युनिट, कति युनिट त 800 युनिट, कति रुपियाँको दरले 12 रुपियाँको दरले। त्यो यो हाम्रो कति भइसक्यो 12 5 60, 12 8 96, यानि कि 9600 को। त्यसै गरी अब हेर्नुहोस् त यहाँ बिक्री कति गरेको छ 2000 युनिट। त अब हामी काउन्ट गर्नुहोस् त सुरुको डेटबाट हामी 200 युनिट बिक्री गरे, फेब्रुअरी 5बाट चाहिँ 600 युनिट बिक्री गरे, त्यसै गरी अप्रिल 12बाट 800 युनिट बिक्री गरे। यो दुइटैले हामी जोडिदियो भने कति भइहाल्छ 1600। त अब हामी के गरौँ त जुन, यानि कि जुन कहिले त 25बाट कति युनिट हामी बिक्री गरिदिन्छौँ ताकि यहाँ 2000 युनिट पुगिहाल्छ। त हामी यो काउन्ट गरिहाल्ौँ होला। 1600 भयो, यानि कि जुन यहाँ चाहिँ 25मा कति दिएको छ त 600 युनिट। त यसबाट हामी कति युनिट बिक्री गर्छौँ त 400 युनिट बिक्री गरिदियो भने कति पुगिहाल्छ 2000, यानि कि कति रुपियाँको दरले 15 रुपियाँको दरले, 15 चौको 60 6000। ल अब यसलाई हामी के गरिदिनुहोस् त यहीँ टोटल गरिदिनु। अब यहीँ टोटल गरिदिनुहोस् हामी यसलाई यो हेरौँ त, सबैलाई जोड्नुहोस् त कति पुगिरहेको छ। यो 2000 पुग्यो, 2000 युनिट यहाँ पुग्यो, यहाँ 2000 युनिट र यो 2000 युनिट पुग्यो। त्यसै गरी यो पुरै एमाउन्टलाई हामी के गरिदिनुहोस् त, जोडिदिनुहोस्। भन्नाले 2000 यानि कि 8600, 8600, यो किन अन भइरहेको छैन, यो लागि खत्तम भइसक्यो कि यो क्यालकुलेटर। ल एकैछिन है, ल यहाँ चाहिँ 2000 र 6800 भन्नाले 6600 भन्नाले यानि कि 8600 प्लस 9600 प्लस फेरि 6000, यो कति भइसक्यो त, यो कति भइसक्यो 24,200। यो कति हाम्रो आयो त 24,200, 24,200। भन्नुको अर्थ हामीले जति सामान बिक्री गरेछौँ 2000 जुन युनिट बिक्री गरे त्यो कति रुपियाँको थियो त 24,200 को सामान रहेको छ। त यो त हाम्रो रह्यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाले, अनि यो हाम्रो रह्यो के त कस्ट अफ गुड्स सोल्ड निकालिदिए। अब यसैले हामी के गर्न सक्छौँ त अर्को तरिकाले पनि हामी के गर्न सक्छौँ त निकाल्न सक्छौँ। भन्नाले फर्मुला मेथड्सबाट पनि निकाल्न सक्छौँ। त फर्मुला मेथड्सबाट निकाल्ने कसरी म यहाँ बताइदिइरहेको छु है। र त यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री हेर्नुहोस् त, यसैको और यानि कि cost of ending inventory, cost of ending inventory हामी कसरी निकाल्ने, यसको फर्मुला भइहाल्छ cost of goods available for sales minus cost of goods sold। यानि कि कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको फर्मुला के भइहाल्छ, cost of goods available for sales minus cost of goods sold। अब हेर्नुहोस् त यहाँ हामीसँग cost of goods available for sales कति छ थाहै छैन। त अब हामी के गरौँ, यहाँ वर्किङ नोटबाट हामी निकालिदिनुहोस्, वर्किङ नोटबाट निकालिदिनुहोस् cost of goods available for sales equal to formula भइहाल्छ cost of beginning inventory plus cost of purchase। यो हाम्रो फर्मुला भइहाल्यो। अब कस्ट अफ बिगिनिङ इन्भेन्ट्री कति छ हेर त यहाँ, कस्ट अफ बिगिनिङ इन्भेन्ट्री यानि कि यहाँ 2000 युनिट सरी 200 युनिट 10 रुपियाँको दरले, त हामी यहाँ लेखिदिनुहोस् 200 युनिट्स इन्टु 10 रुपियाँ। त्यसै गरी हामी के गरौँ, प्लस गर्दै जानुहोस् त। अब कस्ट अफ पर्चेज, यहाँ कस्ट अफ पर्चेज 600 युनिट, 600 युनिट 11 रुपियाँको दरले, फेरि हामी प्लस गर्नुहोस् त यहाँ 800 युनिट, 800 युनिट 12 रुपियाँको दरले, फेरि प्लस हामी गर्नुहोस् त 600 युनिट 15 रुपियाँको दरले। त्यसै गरी फेरि हामी प्लस यहाँ गरिदिनुहोस् त 300 युनिट 16 रुपियाँको दरले, 300 युनिट कति रुपियाँको दरले, 16 रुपियाँको दरले। अब यो इक्वल टु यो कति आइसक्यो, अब यसलाई हामी निकालिदिनुहोस् कति आइसक्यो, यसलाई मल्टिप्लाई गरिदियो भने यो कति भइहाल्छ त 2000 प्लस यसलाई मल्टिप्लाई गर्यो भने 6600 प्लस 6600 प्लस फेरि हामी के गरौँ त यसलाई मल्टिप्लाई गरिदिनुहोस् त 12 8 96 यानि कि 9600, फेरि प्लस हामी के गरिदिनुहोस् त 9600, फेरि प्लस अब हामी गरौँ त यहाँ 15 15 6 90 यानि कि 9000, त्यसै गरी प्लस अब हामी गरिदिनुहोस् त यहाँ 16 तिया 48, 4800 इक्वल टु यो कति आयो अब हामी जोडिदिनुहोस्, यो टोटलीलाई अब हामी जोडिदिनुहोस्, यानि कि 2000 प्लस 6600 प्लस 9600, 600 प्लस 9000, एकैछिन है, 2000 प्लस 6600 प्लस 9600 प्लस फेरि 9000, 9000 प्लस 4800 इक्वल टु कति आयो त हाम्रो यो 32,000 आइसक्यो, यानि कि यो कति आइसक्यो 32,000। अब हेर्नुहोस् त यहाँ cost of goods available for sales कति आयो त वर्किङ नोटबाट त 32,000। त अब हामी यहाँ राखिदिनुहोस् cost of goods available for sales कति आइसक्यो 32,000, 32,000 minus cost of goods sold. त कस्ट अफ गुड्स सोल्ड हामी यहाँ कति निकालेको छौँ 24,000, 24,200, 24,200। यहाँबाट यो कस्ट अफ गुड्स सोल्ड हाम्रो कति आएको छ 24,200। अब हामी घटाइदिनुहोस् त 32,000 माइनस 24,200 घटायो भने कति आइहाल्छ 7,800, यानि कि इक्वल टु रुपिज कति त 7,800। यहाँ हेर्नुहोस् त यो दुइटै हाम्रो सेम आयो। यो भनेको हाम्रो टेबल मेथड्स भयो, यो भनेको हाम्रो फर्मुला मेथड्स भयो। त अब तपाईहरूलाई जुन मेथड्स राम्रो लाग्छ टेबल मेथड्सबाट बनाउनुहोस्। टेबल मेथड्सबाट बनाउनुहुन्छ भने यतिकैमा भइहाल्छ, एकैछिनमा भइहाल्छ, टाइम लाग्दैन। फर्मुला मेथड्सबाट बनाउनुहुन्छ भने यसरी हामीले जानुपर्छ। अब तपाईले जुन सजिलो लागिरहेछ त्यही अब रुल्स फलो गर्नुहोस्। टेबल मेथड्स राम्रो लाग्यो भने टेबल फलो गर्नुहोस्, फर्मुला मेथड्स लाग्यो भने फर्मुला मेथड्स युज गर्नुहोस् है। यो भन्नाले हामी चाहिँ फिफो मेथड्सबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल्यौँ। इक्जाममा चाहिँ यस्तै क्वेसनहरू सोधिन्छ, हार्ड क्वेसन त आउँदैन। यहाँ चाहिँ क्वेसन यो चाहिँ हामी बुकबाट क्वेसन लिएछु, धेरै कुराहरू यसमा छ, जसले गर्दा चाहिँ हेर्दा ठुलो लागिरहेको छ, तर एक्चुअलीमा इक्जामको क्वेसन यति हार्ड आउँदैन, यानि कि यति बढी चाहिँ कुराहरू त्यहाँ लेखिएको हुँदैन, एकदमै सर्टकटमै हुन्छ। ल यदि तपाईहरूलाई चाहिँ कुनै फिजिकल क्लासेस या अनलाइन क्लासेस पढ्न मन लाग्यो भने हाम्रो चाहिँ वाट्सएप नम्बर रहेको छ 9845665714, 65714। यो नम्बरमा हामी तपाईहरू के गर्नुहोला त सम्पर्क गर्नुहोला है। कुनै लेभलको यानि कि ब्याचलर लेभल या प्लस टू लेभल या मास्टर्स लेभलको पनि यदि अनलाइन या फिजिकल क्लासेस पढ्नु पर्यो भने यो वाट्सएप नम्बरमा के गर्नुहोला सम्पर्क गर्नुहोला है। ल आजको चाहिँ हाम्रो न्युमेरिकल प्रब्लम कम्प्लिट भइसक्यो, यानि कि हाम्रो भिडियो कम्प्लिट भइसक्यो। अब फेरि हामी चाहिँ यहाँ लिफो मेथड्सबाट कसरी सोल्भ गर्ने यही क्वेसनलाई अर्को भिडियोमा अब हामी भेट हुन्छ है। ल आजको लागि यतिकै। ल सबैमा नमस्कार। ल नमस्कार।